कहाँ के गए। मैले अहिले त्यसको तथ्य सङ्कलन सम्पूर्ण गरिसकेको छैन, सबै कुरा अहिले भन्न पनि मिल्दैन। तर त्यहाँ चर्चा हुँदाखेरि के भनेदेखि हो त नि, सुन केपी ओलीजीले भन्नुभयो हामी चिनमा जाँदाखेरि के अरे राजनीतिक तहको नेताहरूसँग मात्रै भेटघाट हुन्छ। अहिले अखबारमा, यो अखबार कुरा है यो, अहिले अखबारमा आएको छ के भनेदेखि पूर्व राजा ज्ञान चाहिँ सैनिक पदाधिकारीहरूसँग त्यहाँ पनि भेटे, सिङ्गापुर पनि भेटे, भारतमा पनि भेटे, वर्तमान पदाधिकारी पूर्व पदाधिकारी। त्यो बेलामा तपाईँको शेरबहादुरजीको गोवा भ्रमण चर्चाको विषय थियो, अखबारमा आयो। अब हालाकि चाइनिज अधिकारीहरूले खण्डन गरे, तर अखबारमा आयो के भनेदेखि चाइनिज अधिकारीहरूले सोधपुछ गरे, भेटघाट भएको हो कि होइन, चाइनिज अधिकारीहरूले खण्डन चाहिँ गरे, हाम्रो यो सोधेको छैन भनेर।
हो,
अनि त्यसको त्यो बेला चर्चाको विषय थियो। केपी ओलीले भन्नुभयो दुईटै दूतावास राजदूतसँग हामी पनि सोध्नुपर्छ। चिनको चासो के भनेदेखि दलाई लामा त्यहाँको विस्थापित शक्ति हो। चिनको विस्थापित शक्ति दलाई लामासँग कसैले भेट्छ भनेदेखि चिनलाई चाहिँ चिन्ता र सरकार हुने। नेपालको विस्थापित शक्तिसँग चिन र भारतको नेता अथवा अरू कुनै मुलुकको नेताले भेट्दा नेपाललाई सरकार किन नहुने, सोध्नु पऱ्यो भनेर राम्रो कुरा भन्नु केपी ओलीले।
त्यो वितण्डाकारी होइन, त्यो उनले उहाँले जतिसुकै राम्रो गरे भने
त्यहाँ मैले तपाईँलाई डिस्क्रिप्टिभ
वितण्डाकारीहरूलाई सपोर्ट हुने गरेर एमाले संसद बन्द त गरेको छैन।
राइट, मैले त्यही भन्दैछु म। त्यस कारण त्यसैले भन्दैछु यो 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 विषयहरू आइरहेको छ, यो विषयहरू आइरहेको छ र यसमा राजाको वक्तव्य आयो। अब राजाको वक्तव्यलाई अहिले हामीले धेरै त्यति महत्त्व दिनुहुन्न भन्ने एउटा पक्ष त्यो पनि छ। तर पूर्व राजा ज्ञानेन्द्रले जसरी अहिले तपाईँको एकातिर गणतन्त्रको खिलाफमा आउनु, अर्कोतिर के अरे यो सङ्घीयताको खिलाफ पनि आउनु, संसद अवरुद्ध हुनु, संविधान कार्यान्वयन र निर्वाचनको समय थोरै छ, 12 महिना 13 महिना बाँकी छ, त्यो वातावरण बन्न नदिनु र सँगसँगै तपाईँको अर्को यहाँ छ विप्लव र सीके राउतको एलिमेन्ट तपाईँको सक्रिय छ। मलाई गृह मन्त्रालयकै रिपोर्ट सोध्नुहुन्छ भनेदेखि विप्लव र सीके राउतको एक्टिभिटीमाथि हामीले सरकारको तर्फबाट धेरै नजर राखिरहेका छौँ, स्वाभाविक पनि हो। र कता कता उनीहरूसँग पनि भेटघाट भएको भन्ने सुनिन्छ, कता कता उनीहरूसँग पनि भेटघाट भएको सुनिन्छ,
त्यो कति कति यिनीहरू कति खतरनाक छ राजा।
कसै कसैले भेटघाट गराइदिएको छ अरे भन्ने सुनिन्छ। भनेदेखि यो त गम्भीर कुरा हो। त्यसकारण अहिले प्रतिपक्षको मैले यहाँ भनेको छु, प्रतिपक्ष एमालेका नेताहरूले जेसुकै होस् न, एमाले पार्टी, एमालेका निरङ्कुश राजतन्त्र विरुद्ध हामी लडेकै हुने त। उहाँहरूले सरकारबाट हट्नु परेको कारणले होला, सरकारबाट यिनीहरूले हटाइदियो। तपाईँले भन्नुभयो नि, मैले र प्रचण्डले र रमेश लेखक र महाराजीहरू अनन्तजीहरू मिलेर त्यो समीकरणलाई भत्काइदिएर अर्को समीकरण भत्क्यो। यो भत्क्यो शब्द पनि म गर्दिनँ, म त निर्माण गर्ने शब्द छु म। एउटा समीकरण काम गरिरहेको थियो, त्यसले देश र जनताको ले चाहेको समयको माग अनुसार एड्रेस गर्न सकेन।